नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिमा। आज मैले यहाँहरूलाई एउटा यस्तो संस्थाको बारेमा जानकारी गराउन लागिरहेको छु जुन संस्थाले नेपालमा रहेका विपन्न परिवारका छोरीहरूलाई पढाउने लिटिल सिस्टर फन्ड को रूपमा डेभलप भएको संस्थामा आइपुगेको छु र यो संस्थाले अहिलेसम्म 1900 भन्दा बढी छोरीहरूलाई पढाउने कार्यहरू गरिरहेको छ र यो संस्थाको यो अफिसमा जुन यहाँहरूले देखिरहनु भएको छ यो बुकहरू हो, तिनै नानीहरूको लागि विभिन्न पुस्तकालयबाट लिएको यो संस्थालाई दिएको किताबहरू हो जुन हरेक महिना यहाँ नानीहरूलाई संस्थामा बोलाइन्छ र उनीहरूलाई लेटर राइटिङ गराउने यहाँको गराउने गरिन्छ। यहाँ मैले यहाँहरूलाई फोटोमा फोकस पनि गराइरहेको छु। यो संस्थाको अफिस हो। यो अफिसमा रहेका डकुमेन्टहरू मैले देखाउन खोजिरहेको छु र यहाँ अफिसमा कर्मचारीहरूले पनि कार्य गरिरहनु भएको छ र यो संस्थाको प्रमुखका रूपमा र यो संस्थालाई अगाडि बढाउनको निमित्त निकै लामो समयदेखि क्रियाशील हुनुभएको उषा आचार्य हुनुहुन्छ। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद बहिनी।
सिस्टर फन्ड भनेर यहाँले यो प्रोग्राम सञ्चालन गर्नुभएको छ। यो सञ्चालन गर्नुभएको पनि निकै लामो समय भयो। धेरै नानीहरूलाई, छोरीहरूलाई पढाउनु पर्छ, शिक्षित गराउनु पर्छ। छोरीहरू पढे पो समाज परिवर्तन हुन्छ। एकजनाले पढ्छ तर छोरीले पढ्यो भने परिवारै पढ्छ भन्ने जुन एउटा भनाइसँग यहाँ असाध्यै नजिक भएर छोरीहरूलाई पढाइरहनु भएको छ।
परिवारै परिवर्तन हुन्छ।
अहिले यहाँको संस्थाको बारेमा अलिकति जानकारी गराउँदै कस्तो अवस्था छ त्यो पनि भनिदिनुहोस् न।
ठिक छ, अहिले राम्रो चलिरहेको छ।
हजुर
लिटिल सिस्टर्स फन्ड भन्ने ट्रेभर प्याचर एउटा अमेरिकन, मेरो छोरो जस्तै मान्छे हो, ऊ र म भएर स्थापना गरेको।
हजुर हजुर
त्यसको मेन अफिस अमेरिकामा छ। अनि यहाँ आएर हामीले त्यहाँ अनि एउटा प्रोग्राम सुरु गऱ्यौँ हामीले, एजुकेसन फर इम्पावरमेन्ट भनेर।
हजुर
शिक्षाले नै शक्ति दिन्छ भन्ने हामीलाई त्यो लागेर एजुकेसन फर इम्पावरमेन्ट प्रोग्राम चाहिँ यहाँ लिएर आयौँ नेपालमा। अनि नेपालमा चाहिँ CDD, centre for democracy and development अन्तर्गत एनजिओ हो यो, त्यो अन्तर्गत यो प्रोग्राम चलाइरहेका छौँ।
हजुर।
1998देखि यो प्रोग्राम चलेको हो, अहिले 22 वर्ष भयो। 3000भन्दा बढी नानीहरूले यसबाट फाइदा लिइसकेका छन्। त्यसमा अहिले रनिङ चाहिँ 2000 जति छन्। कतिले ग्रेजुएट गरेर हामीबाट बाहिर पनि पढ्न गएका छन्, यहीँ पनि पढेका छन्, काम गर्न थालिसके, कति डाक्टर बने, कति इन्जिनियर बने र कति अझ गर्दैछन्। खुसीको कुरा छ त्यो।
यहाँ कुनै बेला त्यस्तै एउटा छोरी हुनुहुन्थ्यो होइन, एउटा यो समाजको एउटा शिक्षित छोरीको रूपमा चाहिँ शिक्षा लिन आउँदाखेरिका ती दिनहरू यहाँले सम्झिँदाखेरि कस्तो लाग्छ?
अब भयङ्कर दुःखका, धेरै दुःख गरेर हामी यहाँसम्म आइपुगेको, म यहाँसम्म आइपुगेको। म तनहुँमा जन्मेको हुँ। मेरो बाआमा दुवै निरक्षर हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तै परिस्थिति परेर म 8-9 वर्षको उमेरमा 6 दिन हिँडेर डोकोमा चामल बोकेर काठमाडौँ आएर अब जोसित बसेको थिएँ, उहाँले मलाई एउटा साधारण स्कुलसम्म पठाइदिनु भयो। मैले पढाइमा राम्रो गरेँ, पढाइमा फोकस गरेँ र अहिले यहाँसम्म आउन सकेँ। त्यसले गर्दाखेरि पढाइ जति ठुलो कुरो केही रहन्छ भन्ने लागेरै मैले यो पढाउने यो काम गर्न थालेको।
जस्तो यहाँलाई कुन समयको सोचले छोरीहरूलाई पढाउनु पर्छ भन्ने खालको स्थापित गर्यो?
आफ्नै कथाले, आफ्नै जीवनको कथाले।
भनेपछि आफूले पढ्दाखेरि भोगेको
आफूले मैले नपढेको भए मै उमेरको मेरो साथीहरू गाउँमा भएका उनीहरूले पढेनन्, उनीहरूलाई कति अझ अप्ठ्यारै छ भने मलाई पनि अप्ठ्यारो नभएको त होइन, तर पनि जे भयो नि आफ्नो खुट्टामा उभिन सक्ने, आफूले कमाएर खान सक्ने र आफ्नो सुरक्षा आफूले गर्न सक्ने बनिँदो रहेछ भन्ने लागेरै मैले यो हाम्रो समाजमा यो आवश्यक कुरो रहेछ भनेर सुरु गरेको।
जस्तो यहाँले कस्ता नानीहरूलाई चाहिँ पढाइरहनु भएको छ, यहाँको खास उद्देश्य अब संस्थागत टार्गेट चाहिँ कस्तो हो?
अब हामीले टार्गेट चाहिँ अन्डर प्रिभिलेज, अब सबैलाई गर्न सकिएको छैन, तर पनि अन्डर प्रिभिलेज र पोर किसिमको जसको परिवारले छोरीलाई स्कुल पठाउन सक्दैन, केटाकेटीलाई पढाइरहेको छैन।
हजुर हजुर।
अब हाम्रो समाजमा पैसा अलिकति छ भने पनि छोरालाई पढाउने चलन छ, छोरीलाई चाहिँ अर्काको घर जान्छे, लेखिएलाई किन पढाइरहने, किन खर्च गर्ने भन्ने चलन पनि छ। त्यसले गर्दा छोरीहरूले स्कुल गएर राम्रो शिक्षा आर्जन गर्ने चाहिँ मौका अलिक कम पाउने भएको भएर मैले त्यसबाट सुरु गरेर यो गरेको। अन्डर प्रिभिलेज एन्ड पोर जो आमा अब हाम्रो धेरै जसो सिङ्गल मदरहरू जसले अर्काको घरमा काम गरेर छोराछोरीहरू पालिराखेका छन्, त्यस्तोलाई बढी फोकस गरेर पढाइएको छ र धेरै त्यस्तै छन्।
अहिले जस्तो यहाँले अब नानीहरूलाई पढाउने विषयमा चाहिँ कुन कुन जिल्लाका नानीहरू लिनुभएको छ अथवा यसलाई शाखाको रूपमा विस्तार गर्नुभएको छ कि कस्तो छ?
यो हाम्रो हामीले पार्टनर स्कुल्सहरू पनि बनाएका छौँ।
हजुर।
अब हामीले एक ठाउँमै बसेर एउटा स्कुलमा राखेर पढाउनु होइन, यो सबैतिर छ र 22वटा जिल्लामा हामी अहिले पुगिसकेका छौँ।
हजुर।
र त्यहाँ चाहिँ त्यहाँ प्रत्येक स्कुल त्यहाँ चाहिँ हाम्रा पार्टनर स्कुल छन् र हाम्रा नानीहरू कोही प्राइभेट स्कुलमा गएका छन्, कोही सरकारी स्कुलमा गएका छन्, कोही कोअपरेटिभ स्कुलमा पनि गएका छन्।
हजुर।
उनीहरूलाई जहाँ जुन कम्युनिटीमा उनीहरू पढ्न पाएका छैनन् त्यो एरियामा भएका स्कुलसँग हामीले पार्टनरसिप गर्छौँ र प्राइभेट स्कुलहरू र अरू स्कुलहरू जसले लिन्छन् तिनीहरूले पनि हामीलाई धेरै ठुलो डिस्काउन्ट गर्छन् र त्यस्ता केटाकेटीहरूलाई पढाउन उनीहरूले पनि मद्दत गरेकै छन्।
यहाँले अब नयाँ योजनाहरू संस्थागत रूपमा नानीहरूको लागि नयाँ कार्ययोजनाहरू केही
हाम्रो पढाउने मात्रै कुरो होइन, हामी काउन्सिलिङ पनि गर्छौँ र काउन्सिलिङ मेनली गरेर चेतना जगाउनलाई र स्वास्थ्य राम्रो राख्नलाई र हामीले उनीहरूलाई स्वास्थ्य र चेतना जगाउने कुराहरू, त्यसमा काउन्सिलिङ फर अवेरनेस प्रोग्राम पनि छ हाम्रो, counselling and awareness raising program. अनि हेल्थ, इमर्जेन्सी हेल्थ पर्दाखेरि पनि हामीले ल्याएर औषधिहरू गरेका केसहरू पनि छन्। दुई तिनवटा तिन चारवटा नानीहरूको त हार्टको अपरेसन पनि गरियो त्यो चाहिँ, र गाउँ गाउँमा उनीहरू छन्, सपोर्ट गरिराखेका छौँ हामीले, त्यस किसिमको छ। र हामीले चाहिँ बच्चाहरूलाई मात्रै होइन परिवारलाई नै पनि एउटा चेतनशील बनाउनको लागि पेरेन्ट्ससँग पनि मिटिङ गर्छ, आफूभन्दा पछाडि कसलाई गर्न सक्छौ त्यो पनि हेर र समाजमा परिवर्तन गर्ने एउटा मान्छे बन भनेर पनि सिकाउँछौँ।
जस्तो यहाँहरूले हरेक महिना नानीहरूलाई अफिसमा बोलाएर लेटर राइटिङ पनि गराउनुहुन्छ अनि अवेरनेसको कार्यक्रमहरू पनि राख्नु भएको छ।
त्यसमा हाम्रो दुई तिनवटा किसिमको कार्यक्रम छ। एउटा इन्डिभिजुअल स्पोन्सरसिप ग्रुप भन्छौँ, अर्को स्कुल स्कलरसिप ग्रुप भन्छौँ।
हजुर। हजुर।
स्कुल स्कलरसिप ग्रुपमा चाहिँ हाम्रै नानीहरू जसले 12 सकेर हामीबाट ग्रेजुएट गर्छन्, त्यो गाउँ गाउँमा उनीहरू छन् भने तिनैले फेरि अरू बहिनीहरूलाई हेर्छन् र तिनलाई हामी कोअर्डिनेटिङ मेन्टोर भन्छौँ। उनीहरूले हामीले गर्ने कुरा उनीहरूले सिकाउँछन्। जिल्लाहरूमा काठमाडौँभित्र जो इन्डिभिजुअल स्पोन्सरसिप ग्रुप हो त्यो ग्रुपलाई धेरैजसो हामी यहीँ अफिसमै बोलाउँछौँ र उनीहरूले आफूलाई सहयोग गर्ने एउटा इन्डिभिजुअल जुन छ त्यसलाई चिठी लेख्न लगाउँछौँ र उसले आफूलाई के भइराखेको छ, कस्तो पढाइ छ, पारिवारिक जीवन कस्तो छ, उनीहरूले के सिके, के गरे र उनीहरूलाई जीवन कस्तो लाग्यो भन्ने कुरो हरेक महिना उनीहरूले चिठी लेखेर उनीहरूलाई पठाउँछन्।
यो संस्था
बाहिरपट्टि अनि स्कलरसिप, स्कुल स्कलरसिप प्रोग्राम अन्तर्गत पनि हामीले एक अर्कालाई कनेक्सनमा राख्ने कोसिस गर्छौँ र एउटा स्कुलको नानीहरूले अर्को स्कुलको नानीहरूलाई sisters, little sisters, big sisters भनेर चिठी लेख्छन् र त्यो हामी उनीहरू कहाँ पुर्याउँछौँ।
हजुर। हजुर। जस्तो यहाँले जुन अब यो नानी यति धेरै नानीहरूलाई पढाउनुको लागि त सानो फन्डले पनि सम्भव हुँदैन, यो फन्ड कलेक्सन चाहिँ कसरी गर्नुहुन्छ?
अब अलिकति हामीले नेसनल रेज पनि गरेका छौँ, नेसनली पनि डोनेसन गर्ने मान्छेहरू अलिकति हुनुहुन्छ।
हजुर।
त्यति गर्दाखेरि त्यो गरेको चाहिँ 60जना जति हामीले त्यसरी पढाएका छौँ।
हजुर।
बाँकीलाई चाहिँ अब लिटिल सिस्टर्स फन्ड जसलाई मैले फाउन्ड गरेँ, जसको मेन अफिस अमेरिकामा छ, त्यसमा अमेरिकामा भएका साथीहरू, चिने जानेका मान्छेहरू र त्यहाँ जसको साथमा मैले गरेँ उनी अमेरिकामै बस्छन्, उनको नाम ट्रेभर प्याचर हो। उनले त्यताबाट सहयोग गर्छन् सबै उठाएर। उता पनि हाम्रो त्यो एनजिओ नै हो, त्यसो भएर त्यता डोनेट गर्ने मान्छेहरू पनि प्रशस्त हुन्छन्।
हजुर।
उताबाट डोनेट गरेको पैसा यता हामीले ल्याएर अनि बहिनीहरूलाई, नानीहरूलाई पढाउँछौँ।
भनेपछि अब विभिन्न संस्थासँग पनि यहाँहरू जोडिनुहुन्छ, विभिन्न देशसँग पनि जोडिनुहुन्छ र सहयोगी।
छ हाम्रा स्पोन्सर्सहरू सबै देशमा छरिया छन्। अमेरिका, जर्मनी, अस्ट्रेलिया, फ्रान्स, बेलायत, सबैतिरका मान्छेहरूले
जस्तो यहाँ पढ्नुभएका 12 चाहिँ सम्पन्न गर्नुभएका नानीहरूलाई चाहिँ यहाँले विदेशमा नि पढ्न पठाउनु भएको छ स्कलरसिपमा।
कुनै स्कलरसिप पाउनेहरू जसले राम्रो गरेर गर्न सक्छ, त्यहाँ चाहिँ हाम्रा अलिकति हामीले दुई चारवटा युनिभर्सिटी कलेजहरूसँग हाम्रो पार्टनरसिप छ, उनीहरूले अब स्कलरसिप दिन्छन् र जो नानीले यहाँ गर्न सक्छ उनीहरूले नै इन्टरभ्यू लिन्छन्, उनीहरूले नै जाँच लिन्छन्, त्यसमा जसले पास गर्छ ऊ छानिएर जान्छ।
हजुर
त्यस्ता नानीहरू अहिले अमेरिका पढ्न गएका 15-20 जना भइसके। अब अस्ट्रेलियामा छन् कोही पढ्न गएका, अनि जापानमा पनि पढ्न गएका एउटा नानीले न्युरो साइन्समा PhD गर्दैछ।
हजुर।
धेरै ठाउँमा छरिएर बेलायतमा छन्।
यसरी नानीहरूले आफूले सपोर्ट गरेको नानीहरूले उन्नति प्रगति गर्दा यहाँलाई कस्तो लाग्छ?
असाध्यै खुसी लाग्छ। अब त्यो मात्रै होइन, जसले पढेर सकेर केही काम गर्न थालेका छन् उनीहरूले पनि अब एउटा बहिनी अर्कोलाई पढाउने भन्ने कुरो गर्न थालेका छन्। पहिलो नानी एउटा थिइन्, उनी अहिले नर्स हुन्, नर्स भइन् उनी र धुलिखेल हस्पिटलमा काम गर्छिन्। उनले पनि एउटा नानी पढाइन्, त्यही नानी पनि उसको दिदी नर्स भएको देखेर उसलाई नर्स हुन मन लाग्यो। धेरै राम्रो पढेर उसले इन्ट्रेन्स टेस्ट दिँदाखेरि उसले नर्सिङमा फुल स्कलरसिप निकाली र त्यो पनि अब यो लास्ट इयर हो, ऊ पनि नर्स बन्दैछ। त्यस्तै गरेर अरू बहिनीहरूले पनि जसले सकेर
भर्खरै मैले यस कार्यक्रमका प्रमुखज्यूसँग पनि कुराकानी गरेँ। म एकैछिन यहाँ एकजना सर हुनुहुन्छ, उहाँसँग पनि यो संस्थाको बारेमा अलिकति जानकारी लिन चाहेँ। नमस्कार।
नमस्कार।
यहाँ यो संस्थाको चाहिँ व्यवस्थापन को जिम्मेवारी लिइरहनु भएको छ। अनि यो संस्थाको व्यवस्थापन कसरी गर्नुहुन्छ र नानीहरू अब अहिले चाहिँ कति जति नानीहरू इन्भल्भ हुनुहुन्छ, अलिकति त्यसको बारेमा।
यो समग्रमा भन्दाखेरि चाहिँ अब हामी व्यवस्थापन चाहिँ अब अर्थ व्यवस्थापन चाहिँ अब हाम्रो मुख्य चाहिँ आय स्रोत भनेको डोनेसन नै हो होइन, वैदेशिक सहायता।
हजुर हजुर हजुर
अनि त्यस पछाडि आन्तरिक पनि हुन्छ, हामी आन्तरिक पनि आफै उठाउँछौँ र त्योबाट पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। अनि यो चाहिँ अब हाम्रो प्रत्येक वर्ष रिन्यू गर्नेदेखि लिएर सबै कामहरू हामी अप टु डेट रहनुपर्छ होइन। संस्था खोलिसकेपछि अब जिल्ला प्रशासन कार्यालय अनि त्यस पछाडि समाज कल्याण परिषद अनि कर कार्यालयहरूमा समन्वय सबै टाइमली गरिरहेको हुन्छौँ हामी होइन।
हजुर
त्यो अनुसारले चल्छ यो हाम्रो नेपालको कानुन अनुसार सबै विधि प्रक्रियाहरू अप्नाउँछौँ। अनि त्यो बाहेक अब हाम्रो यो आन्तरिक चाहिँ के हुन्छ भने विभिन्न झन्डै 1900 नानीहरू अहिले पढिरहेका छन् होइन।
हजुर
झन्डै 1100 जस्तो पुग्नु लाग्यो होला अब +2 सिधाएर ग्रेजुएट भएको, कोही चाहिँ अब फुल सपोर्टमा पढेका, कोही चाहिँ पार्सियल सपोर्टमा पढेका, त्यति सबै गर्दाखेरि 3100को हाराहारीमा पुग्नु लागे।
हजुर हजुर
अब यसमा चाहिँ के हुन्छ भने अब हामीले एक फेर नानी लिइसकेपछि कमसेकम 8देखि 10 वर्षसम्मको चाहिँ हाम्रो त्यो नानीप्रति हाम्रो जिम्मेवारी रहन्छ होइन।
हजुर हजुर हजुर।
उनीहरूलाई हामीले कन्टिन्यू गर्छौँ। त्यो एक फेर लियो त्यस बिचमा छोड्ने चाहिँ हाम्रो उद्देश्य होइन। उनीहरूको कमसेकम लिइसकेपछि उनीहरूलाई शैक्षिक रूपले चाहिँ उनीहरूलाई एटलिस्ट 12 क्लाससम्मको चाहिँ पढाइको जिम्मा लिइदिने। त्यस पछाडि पनि अब उनीहरूलाई चाहिँ काउन्सिलिङ होइन, अनि त्यस पछाडि आर्थिक समस्या पऱ्यो भने पनि हामी त्यो टाइपको पनि हामी केही सपोर्टहरू चाहिँ व्यवस्था गर्न सक्छौँ। त्यो छ।
जस्तो कतिपय एनजिओहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले पढाउनको निमित्त विभिन्न होइन अब गरिरहेका हुन्छन्, अब त्यही ठाउँमा राखेर होस्टेलको व्यवस्था गरेर पनि पढाउने कार्यहरू गरेको हुन्छ भने यो संस्थामा चाहिँ त्यस्तो नभएर घरकै खाना खाएर होइन नजिकै स्कुलमा पढ्ने व्यवस्थापनको लागि चाहिँ यहाँले प्रोत्साहित गर्नुहुन्छ।
हो, एकदमै हो। किनभने अब घर छोडेर टाढा गइसकेपछि बच्चाहरूमा सामाजिकदेखि मानसिक प्रभावहरू विभिन्न ऊ हुन्छ, परिवर्तनहरू हुन्छ होइन। अब आफ्नो गार्जेन अथवा प्यारेन्ट्सहरूसँग बस्न जति सहज हुन्छ उनीहरूलाई आफ्नो विकास गर्नलाई, त्यो होस्टेलमा आदि इत्यादि ठाउँमा बस्दाखेरि त्यति सहज हुने देखिँदैन। त्यो विभिन्न कारणहरू हुन्छन् होइन। अनि त्यो भएको भएर अब त्यतापट्टिको पाटोतिर अब हामीलाई त्यति भन्न पनि सकेनौँ, किनभने हामी परिवारसँगै रहँदा जति उन्नति प्रगति गर्न सक्छ।
हजुर दर्शकवृन्द, म यति बेला एउटा रिपोर्ट देखाइरहेको छु। एउटा छोराले पढे उसलाई मात्र शिक्षा हुन्छ र एउटा छोरीले पढे परिवारै शिक्षित हुन्छ भन्ने हाम्रो भनाइलाई पुष्टि गर्दै यस संस्थाले धेरै छोरीहरूको भविष्य बनाइरहनु भएको छ र म यति बेला यहाँलाई देखाइरहेको छु। यो संस्थाको सचिव हुनुहुन्छ यशोदा म्याम, नमस्कार।
नमस्कार।
यहाँ यो संस्थाको सचिवको रूपमा पनि काम गरिरहनु भएको छ र धेरै नानीहरूले मन पराउने कस्तो लागिरहेछ?
अब नानीहरूलाई पढाउन पाउँदा खुसी नै लागेको छ। हुन त पढाउन पर्ने स्थिति बराबरै हो, तैपनि हामीले छोरालाई चाहिँ जस्तै दुःख भए पनि आमा बुवाहरूले लैजानुहुन्छ पढाउन स्कुलमा, प्राइभेट स्कुलमै पढाउनुहुन्छ। छोरीहरूलाई सके सरकारी स्कुलमा, त्यो पनि नभए कसैले वास्ता पनि नगर्ने भएर हामीले चाहिँ छोरीलाई फोकस गरेको।
हजुर, छोरीहरूले धेरै पढ्यो भने समाज नै परिवर्तन हुन्छ होइन? अब पहिलाको अवस्थाबाट अहिले हेर्दा पनि धेरै रूपान्तरित नै भइसकेको छ।
हजुर।
तर पनि अब भावी योजनाहरूमा चाहिँ के छ त? अझै नानीहरू थप्ने योजनामा हुनुहुन्छ कि अथवा भएकाहरूलाई चाहिँ ग्रेजुएटतिर प्रमोट गर्ने हो कि मास्टर्सतिर प्रमोट गर्ने हो कि के छ?
हामीले चाहिँ अब एक कक्षामा लियौँ भने 12 कक्षासम्म पढाउँछौँ।
हजुर
हामीले सपोर्ट गर्ने 12 कक्षासम्म हो। त्यस पछाडि चाहिँ उनीहरूले अब आफैले बिहान बेलुका काम गरेर भए पनि पढ्न सक्छन्, तर पढाइको बाहेक अरू कुरा पनि हामीले हेल्प गर्छौँ।
हजुर
जस्तै उनीहरूलाई कसरी पढ्ने, के पढ्ने, कहाँ पढ्ने भन्ने कुरा पनि हामी काउन्सिलिङ गर्छौँ।
हजुर,
त्यसरी माथि पढ्दै जाऊ भन्छौँ। अब क्वान्टिटी थप्ने कुरामा चाहिँ त अब जतिजना पास आउट भएर जान्छन् त्यति मात्रा हेरेर अलिअलि हामी थप्छौँ पनि। अब नथपिकन गऱ्यो भने त घट्दै जान्छ, कन्टिन्यू गराउँछौँ।
त्यही त। जस्तो यहाँहरूको लक्ष्य चाहिँ 1देखि 12सम्म चाहिँ कन्टिन्यू होइन, एउटा नानीको भविष्य उनको पढाइ कन्टिन्यू ब्रेक नहोस् भनेर हेर्नुहुन्छ, त्यसमाथि चाहिँ अहिलेको योजनामा छैन।
अहिले त्यस्तो योजना त छैन, तर त थप्न सकिन्छ।
अब यहाँले नानीहरूलाई, छोरीहरूलाई शिक्षाकै विषयमा यसरी यो संस्थाबाट काम गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
पढ्नुपर्छ छोरीहरूले। हाम्रो मुख्य हतियार भनेकै शिक्षा हो। त्यो भएर सबैजना पढाइको लागि फोकस हुनु नानीहरू। अब अहिले विभिन्न किसिमका माध्यमहरू छन्। अहिले त फेसबुक, अब अहिले त टिकटक के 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 आइसकेको छ। त्यो भएर त्यो त्यतातिर धेरै नलाग्नु होला, पढाइमा चाहिँ बढी फोकस हुनु होला भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद। दर्शकवृन्द, मैले यो अफिसको सबै कुराहरू देखाउने कोसिस गरिरहेको छु र नेपालमा छोरीहरू कति सुरक्षित छन्, छोरीहरूको भविष्य कति सुरक्षित छ भन्ने कुरा पनि कति गम्भीर छ। दिन दहाडै धेरै छोरीहरू आफ्नो जीवनको सुरक्षा गर्न नसकेका घटनाहरू हामीले सुन्न पर्दा, पढ्न पर्दा असाध्यै दुःख लागिरहेको छ। यी कुराबाट हामी आफै स्वावलम्बी हुनको लागि चाहिँ पहिलो हतियार भनेको शिक्षा नै हो र छोरीहरूले शिक्षित भएपछि नै धेरै कुराहरूसँग लड्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा प्रस्तुत भएको छ। र यो संस्थामा प्रत्यक्ष आबद्ध भएर लामो समयदेखि संस्थाकै सहयोगमा पढिरहनुभएका यहाँ दुईजना बहिनीहरू आइपुग्नु भएको छ। म उहाँहरूसँग कुरा गर्छु। नमस्कार, नाम के हो? आफ्नो परिचयसहित कुरा गरौँ।
नमस्कार, म शिला पण्डित। मेरो घर चाहिँ लमजुङ। अनि म चाहिँ क्लास टूदेखि यो संस्थामा पढिरहेको छु। अनि +2 साइन्स पनि पढेँ। अनि अहिले चाहिँ ब्याचलर गर्दैछु फार्मेसीमा।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ उहाँहरूको सपोर्टमा पढ्न पाउनुभयो, +2 गर्न पाउनुभयो, कस्तो लागिरहेछ?
खुसी लाग्यो।
अनि के भन्नुहुन्छ तपाईँको अरू सिस्टरहरूलाई, लिटिल सिस्टरहरूलाई के भन्नुहुन्छ त? तपाईँ त पढिसक्नुभयो,
के भन्नु,
के भन्नुहुन्छ लिटिल सिस्टरलाई?
तिमीहरू पनि राम्रोसँग पढ्नु अनि उहाँहरूले आवश्यक परे हेल्प गर्नुहुन्छ। त्यस्तै।
अनि तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ मनिषा महर्जन हो।
हजुर
म चाहिँ क्लास 5मा हुँदाखेरि चाहिँ यो संस्थाले मलाई चाहिँ एजुकेसनल सपोर्टहरू गरिदिनु भयो। 12सम्म मैले बिना कुनै प्रब्लम्स या कुनै टेन्सनको कारण, फाइनेन्सियल क्राइसिसको कारणले म चाहिँ मजाले 12सम्म पढेँ यहीँ संस्थाबाट। त्यो पछि चाहिँ मैले मेन्टोरिङ गर्न थालेँ। अहिलेसम्म अहिले मैले ब्याचलर्स सिध्याएँ अनि त्यो यति बेलासम्म पनि म मेन्टोरिङहरू गर्दैछु। मभन्दा सानो नानीहरूलाई चाहिँ म लेटर राइटिङहरू सिकाउँछु र म चाहिँ एकदमै थ्याङ्कफुल छु कि म चाहिँ यो संस्थाको चाहिँ एउटा ह्युज पार्ट हुन पाएँ। त्यही हो, धन्यवाद।
जस्तो अघि पनि प्रसङ्गमा मैले सुरुमै भनेको थिएँ, यहाँ हरेक महिना नानीहरूलाई बोलाइन्छ र लेटर राइटिङ गराइन्छ।
हजुर।
हो, भन्नुहोस् त, लेटर राइटिङमा के गराउनुहुन्छ तपाईँ? गराउने नै व्यक्ति भेटिनु भएको हुनाले मैले सोधेँ।
हजुर, म चाहिँ यहाँ कोअर्डिनेटिङ मेन्टरको रूपमा पनि काम गर्छु।
हजुर।
हाम्रो चाहिँ एभ्री मन्थ चाहिँ लेटर राइटिङ प्रोग्रामहरू हुन्छ। धेरै नानीहरू हुनुहुन्छ जो चाहिँ सानो सानो हुनुहुन्छ, ठुलो पनि हुनुहुन्छ। हामी चाहिँ अब 12 पछि पास आउट भइसकेपछि चाहिँ हामीले मेन्टोरिङ गर्न अपर्च्युनिटी पाउँछौँ। त्यसमा चाहिँ मैले सेलेक्ट भएर चाहिँ म मेन्टोरिङको रूपमा काम गर्छु। अनि सानो नानीहरू जो चाहिँ 1 क्लासमा, 2 क्लासमा, 3 क्लासमा, उनीहरूलाई त लेटर राइटिङ भनेको थाहा हुँदैन। उनीहरूलाई चाहिँ बेसिक लेटर राइटिङ कोर्सेसहरू दिएर चाहिँ हामीले उनीहरूलाई आफ्नो यो के भन्छ पेन पाल साथीहरूलाई चाहिँ कसरी लेटर राइटिङ गर्ने त भनेर सिकाएर हामी मन्थली रूपमा चाहिँ उनीहरूलाई काउन्सिलिङ गरेर भेटघाट गर्छौँ।
भनेपछि तपाईँ यो संस्थामा जोडिनु पाउनु भएकोमा असाध्यै खुसी हुनुहुन्छ।
एकदमै खुसी छु। म 10 वर्षभन्दा धेरै भइसक्यो यो संस्थामा जोडिएको।
हस् त। दर्शकवृन्द, यहाँले सुनिहाल्नुभयो, एउटा नानीले असाध्यै खुसीको कुरा गर्नुभयो। यहाँ अफिसमा धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। लेडिजकै संस्था, लेडिजलाई नै पढाउने, यहाँ सबै लेडिजहरूले चाह्यो भने के गर्न सक्दो रहेछ। यहाँ पनि यो संस्थामा आबद्ध हुनुभएको कति वर्ष भयो?
म 3 वर्ष जति भएँ यस संस्थामा आबद्ध भएको।
हजुर, यहाँलाई कस्तो लागिरहेछ यो संस्थासँग बसेर काम गर्न पाउँदा?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन।
हजुर।
यसले चाहिँ अन्डर प्रिभिलेज होइन, गरिब जेहेन्दार बहिनीहरूलाई चाहिँ साना नानीहरूले चाहिँ सपोर्ट गरिरहेको छन्।
हजुर।
त्यसैले यो संस्थामा काम गर्नु एउटा गर्वको कुरा जस्तो लाग्छ मलाई।
यहाँले यो संस्थामा बसेर काम गरिरहँदा एउटा नयाँ अनुभव पनि महसुस गर्नुभयो होला होइन? र कतिपय कुराहरू यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो यहाँबाट भन्ने कुराहरू केही पनि रह्यो होला नि?
यो चाहिँ नानीहरूको लागि भन्नुभएको।
हजुर।
अब अहिलेसम्म त्यस्तो खासै मैले त्यस्तो महसुस गरेको छैन। नानीहरूले चाहिँ पढ्नेदेखि लिएर होइन, हरेक कुरा चाहिँ हुन्छ नि, सप्लाइजदेखि लिएर सबै कुरा पाइरहेको छन्।
हजुर। हजुर।
त्यसको साथसाथै काउन्सिलिङहरू पनि पाइरहेछन्।
हजुर।
हामीले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, शिक्षा नभए हामीले जीवनमा केही पनि गर्न सक्दैन भन्ने हरेक जीवनमा चाहिने हरेक पक्षहरूलाई चाहिँ सामाजिक मनोवैज्ञानिक हरेक चाहिँ पक्षमा हाम्रो चाहिँ काउन्सिलिङ हुने भएको हुनाले र यसमा सहयोग हुने भएको हुनाले।
दर्शकवृन्द, म यो संस्थाको एउटा लाइब्रेरी पनि यहाँ छुट्टै छ। हरेक नानीहरूलाई पढ्नको लागि कुनै पनि किताबहरू पढ्नलाई उनीहरूलाई अभाव नहोस् भनेर लाइब्रेरीको पनि व्यवस्था गरिएको छ। यहाँलाई मैले देखाउन खोजिरहेको छु। यो विभिन्न किसिमका असाध्यै चर्चित किताबहरू, अझ विश्व साहित्यका किताबहरू यहाँ लाइब्रेरीको रूपमा राख्नु भएको छ र हरेक महिना लेटर राइटिङ गर्न आउँदा हरेक नानीहरूले यो किताबहरू अध्ययन गर्नुहुन्छ, घरमा लानुहुन्छ, पढ्नुहुन्छ अनि फेरि लिएर आउनुहुन्छ। जस्तो हरेक किसिमका म्यागजिनहरू पनि छन्, बुकहरू पनि छन्, नेपाली भाषा साहित्यका किताबहरू पनि यहाँ प्रशस्तै देख्न सक्नुहुन्छ, अङ्ग्रेजी साहित्यका किताबहरू पनि देख्न सक्नुहुन्छ। यसरी एजुकेसनलाई महत्त्व दिएर यो संस्थाले धेरै महत्त्वपूर्ण काम गरेको छ र उदाहरणको रूपमा रहेको यो संस्था र यो संस्थाले धेरै छोरीहरूको भविष्य उज्जवल बनाउने मात्र होइन, नेपालका छोरीहरूले भोलि नेपालकै भविष्य उज्जवल बनाउने सम्भावनाको खाका तयार गर्दैछ। र म अब यहाँहरूसँग उहाँसँग कुरा गर्न चाहन्छु एकैछिन। हजुर, यहाँ यो संस्थामा आबद्ध हुनुभएको कति समय भयो?
नमस्ते, मेरो नाम त्रिमुना शिवाकोटी।
हजुर
म चाहिँ 2009 सालदेखि चाहिँ यो संस्थामा आबद्ध छु र म चाहिँ हेल्थको पार्ट हेर्छु।
हजुर, यहाँले हेल्थको पार्ट हेर्छु भन्दा अघि पनि म्यामहरूले पनि भनिसक्नुभयो, संस्थागत रूपमा हामीले काउन्सिलिङ र अरू सप्लायर्स पनि गर्छौँ भनिरहँदा जस्तो अब नानीहरूको लागि आवश्यक छ त्यो पनि दिइरहनु भएको छ।
यो हजुर हजुर।
तर पनि नानीहरू चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? यहाँले अवेरनेस गर्दाखेरि उहाँहरू कसरी एक्सेप्ट गर्नुहुन्छ ती कुरालाई?
अब हामीले प्रत्येक अघि जुन हामीले पढाएको नानीले भने प्रत्येक महिना हामी लेटर राइटिङ गराउँछौँ र त्यो बेलामा लेटर मात्रै लेखाउने काम गर्दैनौँ। हामीले यस्तै कुराहरू केटीहरूमा आउने चेन्जेसहरू, फिजिकल चेन्जदेखि मेन्टल चेन्ज, अनि फिजिकल चेन्जमा मेन्सुरेसनको कुरा आउँछ जब उनीहरू त्यो सर्टेन उमेरभित्र पुग्छन्, एडोलेसेन्स उमेरमा, त्यसपछि मिन्स हुने सुरु हुन्छ। हो, यो कुराहरू कसरी हुन्छ भन्ने कुराहरू सबै नानीहरूलाई चाहिँ हामीले भन्छौँ र यो कुरालाई सहज तरिकाले लिय, यसलाई यो हाम्रो नेचुरल कुरा हो, यसमा केही गाह्रो मान्न पर्दैन, डर मान्न पर्दैन भन्छौँ र उनीहरू यही हामीले भनेको कुराहरूलाई अप्नाएर सजिलैको रूपमा ल्याएछन्। र उनीहरू र बार्ने कुराहरूको बारेमा चाहिँ हामीले पनि अब अहिले परिस्थिति अनुसार अहिले किचनमा जान अलिकति दिइँदैन अथवा उसमा जान दिइँदैन, त्यसलाई पनि सहज रूपमा लिएर बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू हामी नानीहरूलाई सिकाउँछौँ।
भनेपछि यहाँ धेरै कुराहरूको शिक्षा पनि दिइन्छ होइन?
हजुर
कसरी अब एउटा छोरी होइन, एउटा चेली भनौँ न, भोलिको चेली आजको नानी चाहिँ कसरी स्ट्रङ हुने, कसरी सेफ हुने भन्ने कुराको पनि यहाँ चाहिँ काउन्सिलिङ गरिन्छ होइन?
हजुर, हो, एकदम काउन्सिलिङ हुन्छ। हजुर,
जस्तो पछिल्लो समयका घटनाहरू असाध्यै अप्रिय घटनाहरू छन्, ती घटनाबाट हाम्रा छोरीहरूलाई, हाम्रा नानीहरूलाई कसरी बचाउने भन्ने हरेक अभिभावकको चिन्ता।
नखाऊ होइन, फकाउने मान्छे धेरै हुन्छन्, समाज अहिले त्यति राम्रो छैन, मान्छेहरू राम्रो हुँदैनन्, आफूले चिनेको मान्छेहरूसँग मात्रै आफ्नो कुराहरू निर्धक्क साथ भन, अरूसँग केही कुराहरू नगर भन्ने कुराहरू सेफ तरिकाले हिँड। अब कहिले कसैले तिमीहरूलाई कतै केही टच गर्न खोज्यो भने पनि त्यसको प्रतिकार गर, बोल भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, यो संस्था छोरीहरूलाई शिक्षा दिने संस्था मात्र नभएर छोरीहरू कसरी सुरक्षित हुनुपर्छ, कसरी समाजसँग अगाडि बढ्नुपर्छ, समयअनुसार कसरी परिवर्तन हुनुपर्छ भन्ने हरेक किसिमको काउन्सिलिङ पनि यो संस्थाले दिन्छ र धेरै छोरीहरूलाई सानोबाट ठुलो गराउँदै 12 कक्षासम्म एउटा शिक्षाको बलियो आधारको रूपमा खडा भएर 22 वर्षको यो यात्रामा छ र यो संस्था सबैको लागि एउटा उदाहरणीयको रूपमा कार्य गरिरहेको छ। यहाँहरूलाई मैले यही विषयसँग सम्बन्धित र आजको कार्यक्रम बनाउने कोसिस गरेँ। हस्त, धन्यवाद।